आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर।
दर्शकवृन्दहरू, तपाईहरूले देखिरहनु भएको यो दृश्य भारतको दार्चुला र नेपालको दार्चुला सीमा नाकामा पर्ने महाकाली नदी किनाराको दृश्य हो। यहाँ कोभिड-19 कोरोना भाइरसका कारण भारतबाट नेपाल फर्किँदै गरेका मानिसहरू अलपत्र परेका छन्। कोभिड-19 कोरोना भाइरसका कारण नेपालले लकडाउन गरेपछि भारतबाट नेपाल प्रवेश गर्दै गरेका नेपालीहरू यहाँ सीमामा अलपत्र परेका हुन् र यी मानिसहरू अहिले आन्दोलित भएका छन् र एकदमै दुःखद घडीमा हुनुहुन्छ। यस्तो कोरोना भाइरसको बेला, विश्वमा महामारी फैलिएको बेला जुन यो दृश्य देखिएको छ यो चाहिँ साँच्चै नराम्रो हो र यो नहुनु पर्थ्यो, भइहाल्यो। सो अब नेपाल सरकारको तत्काल ध्यान आकर्षण हुन जरुरी छ। नेपाल सरकारले यी भारतमा अलपत्र परेका नेपालीहरूको उद्धार गरी यिनीहरूको स्वास्थ्य परीक्षण गरी उचित क्वारेन्टाइनको व्यवस्था गरी यिनीहरूलाई उद्धार गराइयोस् भन्न चाहन्छु र आन्दोलित भएका नेपालीहरूको उद्धार चाँडो होस् भन्न चाहन्छु र यो भिडियो सेयर गर्न नबिर्सिनुहोला।
आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर,